स्वागत छ हजुरहरूलाई कार्यक्रम सत्संगको अर्को नयाँ श्रृङ्खलामा। आज पनि हामी लुम्बिनीमा नै छौँ। लुम्बिनीको ओसो जेतवनको प्राङ्गणमा बसेर हामीले गत हप्ता स्वामीजीसँग बुद्धका विषयमा विभिन्न कुराकानी गरेका थियौँ। यो हप्ता पनि सोही कुराकानीलाई निरन्तरता दिँदैछौँ।
यो ठाउँले पनि 2500 वर्ष प्रतीक्षा गरेको छ, हैन। त्यसपछि अब यसको मन्दिर बन्दैछ, हैन। यो मन्दिरप्रति म यति आशा र यति प्रेमले भरेको छु। मन्दिरको डिजाइन त्यहाँ छ। मलाई मन्दिर बन्न देऊ। मन्दिर बनेपछि जब हामी त्यहाँ बुद्धको पूजा सुरु गर्छौँ, आरती सुरु गर्छौँ, हामी सांस्कृतिक ढङ्गले कतिजनाले बुद्धको आरती गर्दैनन्, होइन, बुझ्दैनन्, उनीहरूले पूजा गर्दैनन् बुद्धको, होइन, आफ्नो आफ्नो धारणा छ। हामी बडो सांस्कृतिक ढङ्गले गर्छौँ, बुद्धको आरती पनि गर्छौँ, पूजा पनि गर्छौँ, विपासना ध्यान पनि गर्छौँ, मौन पनि गर्छौँ। बुद्धको स्टडी रुम, स्टडी सर्कलको लागि एउटा रुम बनाइरहेका छौँ जहाँ बुद्ध सम्बन्धी दुर्लभ जो इम्पोर्टेन्ट भनौँ, दुर्लभ नभनौँ, what ever important about Buddha, त्यो सबै हामी त्यहाँ कलेक्ट गर्छौँ। अडियोमा पनि, भिडियोमा पनि, बुक फर्ममा पनि। त्यो बुद्धलाई पढ्ने र त्यो बन्न दियो। त्यो अब त नजिक आइसक्यो, स्ट्रक्चर बनिसक्यो, खालि फिनिसिङ बाँकी छ, केही महिनामा तयार हुन्छ। अनि मेरो कुरा तिमीहरूले प्रमाणित रूपले हेर्छ। त्यो जुन बुद्ध स्टडी सर्कलको मेरो कल्पना छ कि त्यहाँ एकदम आरामदेह सोफा राखिदिने, मान्छेलाई खानालाई पानी चियाको व्यवस्था गरिदिने र बुद्धको लिट्रेचर रिल्याक्स भएर मान्छेले इन्टरनेटमा होस् या किताबमा होस् पढोस्, यहाँ आएर ध्यान गरोस्। यो पुरै क्षेत्र एउटा महातीर्थ बन्छ, तीर्थ होइन, महातीर्थ बन्छ। अब हाम्रो पनि प्रतीक्षाको दिन पुरा भयो। म यहाँ मन्दिर बनोस् भनेर वर्षौँ कुर्या हो। अब सबै मित्र मान्नुभयो। अब हाम्रो मन्दिरको लागि पैसा पनि हामीले मुठी मुठी दान गरेर यत्रो पैसा पनि जम्मा करिब करिब 75 लाखको यो प्रोजेक्ट छ, होइन। भन्दा भन्दा सबै गर्दा गर्दा नेपालीहरूको लागि यसमा विदेशी सहायता या कसै सरकारी सहायता छैन, नेपाली सन्यासीले मुठी दान दिएर यो खडा गरेको 75 लाख हो, होइन। त्यसमा सबैको सैकडौँ मान्छेको पैसा लागेको छ, हजारौँ मान्छेको प्रेम छ, होइन। र यसले मैले भन्छु सैकडौँ मान्छेको पैसा लागेको छ, हजारौँ मान्छेको प्रेम छ र लाखौँ मान्छेले यहाँबाट लाभ उठाउँछ। त्यो ध्यान हेर्दै जानु, बन्न दियो। भनेपछि मैले जो भनेको छु त्यो तिमीहरूले प्रत्यक्ष देख्छ।
हजुरले यो लाइब्रेरीको बारेमा भनिरहँदा म पनि एकदम एक्साइटेड छु। विश्वको जति पनि बुद्धको साहित्यहरू छ सबै कलेक्सन गरेर यहाँ राख्ने भनेर यो त अलौकिक नै बन्छ होला जस्तो लाग्छ स्वामीजी।
इम्पोर्टेन्ट, मतलब बुद्धको बारेमा त धेरै कुरा छ, होइन। म के भन्छु, जो इम्पोर्टेन्ट छ, जस्तो ओशोले बुद्धको बारेमा बोल्नु भएको करिब 70वटा किताब होला बुद्ध साहित्यको बारेमा, 70 भन्दा अलिक प्लसै होला, एक्ज्याक्ट म नम्बर भन्न सक्दिनँ। जस्तो आज तिमीलाई भने मैले डायमन्ड सूत्रको जुन छ त्यो बुद्धको यति सुन्दर पुस्तक छ, त्यसको कमेन्ट्री नै भएन। त्यसलाई त लुकाइदिनु भन्नुभएको थियो बुद्धले आफू आनन्दलाई, अहिले यो कोही बुझ्दैन, यो किताब लुकाइदिऊ, होइन, यो पछि आउने बुद्धहरूले बुझ्छ भनेर 500-700 वर्षसम्म त त्यो किताबको बारेमा कसैले ज्ञानै थिएन। आनन्दलाई बुद्धले भन्नुभएको थियो लुकाइदियो किताब, यो बुझ्ने मान्छे छैन अहिले। दुईवटा बुद्धको जुन किताब छ, हार्ट सूत्र र डायमन्ड सूत्र, होइन, त्यसको पाली नाम बडा डिफिकल्ट छ, वज्र छेदिका प्रज्ञा पारमिता, होइन। त्यो किताब दुर्लभ थियो, त्यो लुकाएर नागलोकमा राखिदिनु भएको थियो। त्यसो अब त्यो किताबमाथि ओशोले व्याख्या गर्नुभयो, फर्स्ट बुद्धिस्ट कमेन्ट्री, एउटा बुद्ध पुरुषले नै उसको कमेन्ट्री गर्नुभयो। त्यो हरेक बुद्धिस्टलाई म के भन्छु भने यदि प्रज्ञा पारमिता बुझ्नु छ भने त्यो बुद्ध ओशोले जुन डायमन्ड सूत्रको व्याख्या गर्नुभएको छ त्यो पढ्नुहोस् एकचोटि, होइन? पढ्ने मान्छेले त्यसको भ्यालु पनि गरेको छ, प्रशंसा पनि गरेको छ। हामीले पनि यहीँ सुनिराखेका छौँ, दुई तिनवटा लेक्चर सुने हामीले, कस्तो त्यो दुर्लभ ग्रन्थ हो। त्यो मैले लाइब्रेरीमा के खोजिरहेको छु भने सबै किताब त हामी राख्न सक्दैनौँ, होइन? इम्पोर्टेन्ट बुक्स, इम्पोर्टेन्ट बुकमा बुद्धले जो ओशोले जे बुद्धको बारेमा, बुद्ध दर्शनको बारेमा, प्रज्ञा पारमिता सूत्रको बारेमा बोल्नुभयो, यस्तो 70 प्लस बुक छ। जेन बुद्धिज्मको बारेमा बोल्नुभयो, बोधिधर्ममाथि बोल्नुभयो, होइन? त्यसको 70 प्लस बुक होला, एक्ज्याक्ट नम्बर मलाई अहिले याद छैन, 90 पनि हुनसक्छ, 70 प्लस त अवश्य छ। त्यो फर्स्ट त त्यो राख्छौँ हामी, होइन? बुद्धको किन ओशो जस्तो हार्ट सूत्र र डायमन्ड सूत्र बुझ्ने मान्छे पृथ्वीमा छैन। डायमन्ड सूत्र त बहुत बुद्धले वज्रछेदिका नामै दिनुभयो, त्यो वज्र जस्तै छ, त्यसलाई त्यसको मर्म बुझ्ने मान्छे पृथ्वीमा धेरै कम छ। ओशोले बुझ्नु भएको छ र सरल इङ्ग्लिसमा हामीलाई बुझाइदिनु भएको छ। अब त्यसको अडियो भिडियो हामी राख्छौँ, होइन? थिक न्याथ हान हुनुहुन्छ अहिले जीवितै, भियतनामी बुद्धिस्ट मङ्क हुनुहुन्छ। साम्यवाद भियतनाम आएपछि उहाँलाई त्यहाँबाट लखेटिया छ र उहाँ चाहिँ फ्रान्समा बस्नुहुन्छ आश्रम बनाएर। उहाँको आश्रमको बडा राम्रो नाम हुन्छ। क्यालिफोर्नियामा एउटा आश्रम छ, त्यहाँ म हाम्रो आश्रमकै हामीले बनाएको आश्रम जुन छ त्यसकै बगलमै छ त्यो डियर पार्क मोनेस्ट्री त्यसको नाम छ। त्यो ठुलो छ, त्यो हाम्रै निर्वाणा आश्रमको बगलमै छ, होइन? हामी त्यहाँ जान्छौँ बराबर। उहाँले बुद्धको बारेमा, बुद्धको विषयमा बडो सुन्दर प्रवचन दिनुहुन्छ र he is a very good orator. हुन त भियतनामीमा बोल्नुहुन्छ, त्यसको ट्रान्सलेसन हुन्छ। थिक न्याथ हानको मैले देखेको पढेको यसो हेर्दाखेरि 90वटा जति किताब उहाँले बुद्धको बारेमा लेख्नुभयो, 90वटा एकजनाले प्रवचन दिएर। त्यो सबै किताब पढ्न लायकको छ। Is a very good orator, विद्वान पनि हुनुहुन्छ। विद्वान भएर मात्रै पुग्दैन, त्यो मान्छेसँग डेलिभरी गर्ने ओरेटरी पावर पनि हुनु पऱ्यो। विद्वान त धेरै छन्। थिक न्याथ हान मलाई मनपर्छ किनभने उहाँले सरल भाषामा बुद्धलाई उहाँको जुन किताब छ जहाँ जहाँ चरण परे गौतम के, होइन, वर्ल्ड लिट्रेचरमा त्यो अमर किताब हो त्यो। इङ्ग्लिसमा खास गरेर, हिन्दीमा जहाँ जहाँ चरण परे गौतम के अनि old path and white clouds. पहिला मैले त्यही पढेर म थिक न्याथ हानको दिवाना भएँ। म दिवानै छु उहाँको, हरेक किताब उहाँको अद्भुत छ। उहाँको सबै किताब हामी राख्छौँ, होइन। उहाँ बुढो हुनुभयो, धेरै बुढो हुनुभयो, अब यात्रा गर्न सक्नुहुन्न। मेरो त इच्छा थियो कि अब दलाई लामालाई नेपालमा हामी बोलाउन सक्दैनौँ। मलाई मेरो इच्छा के थियो भने थिक न्याथ हानबाटै यसको उद्घाटन गराउनेलाई, होइन। तर उहाँ धेरै ओल्ड हुनुभयो, अब उहाँको ट्राभलिङ चाहिँ ओभर 90, होइन। अब ट्राभल चाहिँ उहाँको लागि सम्भव होला कि नहोला मलाई थाहा छैन। तर उहाँको किताब साहित्य त आउँछ, उहाँको विचार त आउँछ, उहाँको सबै किताब ल्याउँला। दलाई लामाले पनि धेरै राम्रो किताबहरू लेख्नु भएको छ, बोल्नु भएको छ, होइन। बुद्धको बारेमा जुन उहाँको राम्रो लिट्रेचर छ त्यो राखौँला। र अरू विद्वानहरू विश्वमा अहिले अमेरिकामा धेरै जेन मास्टरहरू छन् जो विस्थापित भए जापानबाट र चाइनाबाट, होइन। जेन रिलिजन चाइना र जापानमा र कोरियामा एकदम टपमा थियो। कोरियामा त अहिले पनि छ। चाइनामा यो साम्यवादी सरकार आएपछि धेरै बुद्धिस्टहरू भाग्नु पर्यो त्यहाँबाट। जेन मास्टरहरू चाइनाबाट सब भागेर अमेरिका गए। अब चाइनामा बुद्ध जेन मास्टर खोज्न गाह्रो छ। इभन तिब्बतमा खोज्न गाह्रो छ। त्यो क्यालिफोर्नियामा भेट्छ सबै, अमेरिकामा भेट्छ सबै, क्यालिफोर्निया अमेरिकामा, अमेरिका डिफ्रेन्ट स्टेटमा छ। अब उसमा कोही कोही चाहिँ महाविद्वान छन्, होइन, सबैको नाम मलाई याद छैन, मैले किताबहरू पढेको छु, त्यो उनीहरूको किताब राख्छु म। जेन मास्टरको त्यो एकदम दुर्लभ गर्दछ। र यो लाइब्रेरी म यस्तो बनाउँछु, मेरो परिकल्पना छ कि किताब हेर, किताबमा पनि ऊर्जा हुन्छ। जो मान्छे सेन्सिटिभ छ त्यसको लागि त्यो किताबले पनि मेसेज दिन्छ, नपढिकनै मेसेज दिन्छ। किन एभ्रिथिङ is vibration, होइन? पढे पनि शब्दको त एउटा भाइब्रेसन हुन्छ नि। यदि तिमी सेन्सिटिभ छ भने तिमीले नपढिको पनि भाइब्रेसन लिन सक्छ किताबको। जीवन्त हो, होइन? संसारमा सबै विचार भाइब्रेसन हुन्छ। त्यस्तै मैले तिमीलाई बताउँछु, कोही मान्छे यदि सेन्सिटिभ मान्छे छ भने, होइन, जेनरली मान्छे त्यति सुपर सेन्सिटिभ हुँदैन। तिमी सुपर सेन्सिटिभ छ भने तपोवनमा जो हाम्रो रिसेप्सन छ, जहाँ किताब राखिन्छ, जहाँ सबै गुरुको किताब छ, शिवप्रियाको पनि छ, ओशोको पनि छ, विभिन्न गुरु रामकृष्णको पनि छ।
विवेकानन्दको छ।
तिमी चाहिँ सेन्सिटिभ भएर अलि शान्त मनले त्यहाँ एकचोटि, म त त्यहाँ राउन्ड त्यसै गएर मलाई जब खल्लो लाग्यो भने गएर रिसेप्सनमा यिनीहरूले सोध, त्यसै बसेर म घुम्छु त्यहाँ, होइन? त्यो किताबहरू देखेरै एनर्जी आउँछ, पढ्नै पर्दैन, होइन? त्यो सबै जीवन्त हो, त्यो सबैको औरा हुन्छ नि। अहिले त साइन्सले प्रुफ गरिदिइसक्यो कि even dead things has a aura, होइन? ढुङ्गाको पनि औरा हुन्छ, इँटा छ त्यसको पनि औरा छ, किताबको पनि औरा हुन्छ, होइन? अब तिमीले यदि सेन्सिटिभ छ भने you can direct get message औराबाट, होइन? शब्द पढ्नु पर्दैन। त्यसले मेरो परिकल्पनाको कुरा गर्दैछु, ठुलो परिकल्पना छ, मान्छेले अहिले नबुझ्ला, होइन? मेरो परिकल्पना यस्तो छ कि त्यहाँ यति शुद्ध राख यो मन्दिर बन्छ र यति शुद्ध लाइब्रेरी हुन्छ कि त्यो लाइब्रेरीमा गएर मान्छे सोफा राखिदिउँला र उनीहरूलाई रिल्याक्स हुनलाई चिया पानी जे हुन्छ त्यो राखौँला। मान्छे त्यो सोफामा बस्न साथै त्यसलाई चाहिँ एनर्जीले छोप्छ, पढ्नै पर्दैन किताब। त्यो मेरो कल्पना छ, होइन? अब किताब पढ्यो भने त झन् ट्युनिङ हुन्छ, होइन? शब्द पढ्यो भने झन् ट्युनिङ हुन्छ। जो सेन्सिटिभ मान्छे छ उसलाई पुरै किताब पढ्नु पर्दैन, वान प्याराग्राफ is enough. अहिले हामीहरूको जुन स्थिति छ अहिले आध्यात्मिक, हामीले कुनै गुरुको पुरा किताब पढ्नु पर्दैन, ओशोको पनि पढ्दैन, कुनै गुरुको पढ्दैन। थिक न्याट हानको किताब मसँग छ, त्यो जहाँ जहाँ चरण परे गौतमको पनि छ, त्यो पुरै किताब पढे दुई चारचोटि पढ्यो होला, अब पढ्नु पर्दैन। त्यसको कहीँबाट पनि म अन्डरलाइन गर्छु हरेक किताबको, त्यो अन्डरलाइन गरेको एक प्याराग्राफ पढे पुग्छ। Then you are tuned with Thich Nhat Hanh and his wisdom, होइन? Direct without words and without mind you get the wisdom. त्यो मेरो परिकल्पना छ। पढ्नु नै परोस् किताब, त्यो क्षेत्रमा मान्छे बसोस्, 5 मिनट थिक न्याट हानको प्रवचन सुनोस् या ओशोको प्रवचन सुनोस् या जेन मास्टर जुन छन् अहिले धेरै बुद्धका सबभन्दा बढी इन्लाइटेन्ड व्यक्ति यदि कुनै सेक्टमा छ भने बुद्धमा छ। अहिले पनि सैकडौँ मान्छे इन्लाइटेन्ड छ बुद्धको फुलमा, एक दुई होइन, हन्ड्रेड्समा छ, होइन? मोस्टली त्यो विस्थापित भइसक्यो, होइन? बाहिर बाहिर छ, फ्रान्समा छ, जर्मनीमा छ, अमेरिकामा सबभन्दा बढी छ। अब जापानमा खोज्न गाह्रो छ, गाह्रो। म जापान गएँ, जेन मोनेस्ट्रीहरू घुमेँ, जेन मास्टर खोजेँ, जापानमा खोज्न गाह्रो छ। Japan has become यो like a Europe, America. California is becoming Japan. सब जेन मोनेस्ट्री जहाँ देख्यो त्यहीँ जेन मोनेस्ट्री, जेन मन्दिर, होइन? हाम्रो सेन्डिगो जहाँ हाम्रो आश्रम छ त्यसकै वरिपरि कति बुद्धिस्टको मन्दिरहरू छ, कोरियन, थाई, बर्मी सबै हाम्रै आश्रमकै वरिपरि छ। सो बिस्तारै अमेरिका चाहिँ बन्दैछ क्षेत्र। त मेरो परिकल्पना यस्तो छ कि त्यहाँ बस्न साथै मान्छे यहाँ ध्यान, विपासना ध्यान, बुद्धका ध्यान, ध्यान पनि गर्नु पर्दैन। यदि मान्छे सेन्सिटिभ छ भने 5 मिनट त्यो मन्दिरमा बस्न साथै उसले नरिसमेन्ट पाउनुपर्छ। मान्छे नुहाएर जाओस्, जो सेन्सिटिभ मान्छे छ लुगा सफा लुगा लगाएर जाओस्, यो सबकोले पनि प्रभाव पार्छ। स्नान पनि गरोस्, सफा लुगा लगाएर जाओस्, 5 मिनट ध्यान कक्षमा 10 मिनट बसोस्। त्यो लाइब्रेरीमा गएर एउटा भगवान्को बुद्धको किताब उठाएर एक प्याराग्राफ पढोस्, त्यतिमा उसलाई ट्रान्सडेन्टल एक्सपिरियन्स होस् भन्ने मेरो परिकल्पना छ। पुरै किताब पढ्नु पर्दैन, त्यहाँ प्रवेशैले उसलाई गरोस् र हुन्छ। म जीवित रहेँ भने यो परिकल्पना चाहिँ पुरा हुन्छ।
सुन्दा नै कति आनन्द आयो स्वामीजी।
आनन्द आउनै पर्ने, आनन्द आउनै पर्ने विषय हो। किन यति सेन्सिटिभली कसले संसारमा सोचिरहेछ बुद्धको बारेमा? यति सेन्सिटिभली कसैले सोच, जति हामीले प्रेम गर्छौँ बुद्धलाई या जति बुद्धले हामीलाई प्रेम गर्नुहुन्छ त्यो दुर्लभ हो नि, त्यो रेयर हो, त्यो रेयर हो। त्यसकै प्रस्फुटनमा यो सानो मन्दिर भए पनि कम्पेयरली सानो पनि छैन, यो 2400 स्क्वायर फिट यसको प्लिन्थ एरिया छ, धेरै सानो पनि छैन। 75 लाखको यसको चाहिँ अहिले लागत एस्टिमेट छ। तर यसको जुन ऊर्जा तरङ्ग हुन्छ त्यो संसारको बुद्धलाई चिनाउने सर्वश्रेष्ठ ऊर्जा तरङ्गमध्ये एक होस् भन्ने मेरो परिकल्पना छ र त्यो म बनाउँछु।
हजुरले यो मन्दिरको बारेमा त भन्नुभयो, म आश्रमको बारेमा पनि अलिकति भन्न चाहन्छु। हाम्रो यो जेतवन, ओशो जेतवन भन्ने आश्रम छ, एकदमै रमाइलो, एकदमै शान्त, एकदमै सुन्दर छ। हजुरहरूले पनि एकचोटि आएर ध्यान साधना गर्नुहोला, नभए पनि एकचोटि घुम्न मात्रै भए पनि आउनुहोला। सबैजनालाई मेरो रिक्वेस्ट छ। यहाँ बस्ने, खाने, ध्यान गर्ने एकदमै राम्रोसँग हजुरहरूलाई सुविधायुक्त वातावरणमा हजुरहरूले ध्यान साधना गर्न सक्नुहुन्छ। सबैजनालाई मेरो रिक्वेस्ट, एकचोटि भए पनि आइदिनु र घुम्नुहोस्, हेर्नुहोस्, यहाँको आनन्द लिनुहोला। स्वामीजी, म अर्को प्रश्न हजुरलाई सोध्न चाहन्छु। हजुरले भन्नुभएको छ कि बुद्ध दर्शन आज पनि जीवित रहेकोमा यसको मूल कारण यो हो कि आज पनि पृथ्वीमा यस्ता व्यक्तिहरू छन् जसलाई बुद्धको मार्गदर्शन उपलब्ध छ र आज पनि उनीहरू बुद्धसँग बातचित गर्न सक्छन्। यो सम्भव छ स्वामीजी?
बिल्कुल सम्भव छ। अब जो आध्यात्मिक व्यक्ति छ, आध्यात्मिक व्यक्तिलाई यो बुझाउन सजिलो छ। बाइबल पछि सबभन्दा बढी धार्मिक बिक्ने पुस्तकमध्ये एउटा आउँछ अटोबायोग्राफी अफ ए योगी, होइन? त्यसको 43 च्याप्टरमा युक्तेश्वर गिरीले शरीर छोडिसकेपछि योगानन्दजीसँग सशरीर आएर आएको कुराको वर्णन छ, एकदम साइन्टिफिकली वर्णन छ। त्यो किताब वर्ल्ड लिट्रेचरको एउटा बहुमूल्य निधि हो र त्यो हरेक दिन त्यो किताब प्रत्येक दिन म भन्छु 1000 कपीभन्दा बढी बिक्छ संसारभरिमा। संसारका सबै महत्त्वपूर्ण भाषामा त्यो अनुवादित छ र बिक्छ र मान्छेले पढ्छ। अब त्यसमा त्यो युक्तेश्वर गिरी जब शरीर छोडेर योगानन्दजीको लागि आएर सशरीर कुरा गर्न सक्नुहुन्छ भने बुद्ध किन गर्न सक्नुहुन्न, होइन? बुद्धिस्ट योगानन्दजीका हैसियतका जो बुद्धिस्ट छन्, हैसियत चाहियो नि, मान्छेको क्षमता पनि चाहियो त्यो पचाउनलाई। पचाउन गाह्रो छ। ट्रुथ धेरै कुरा किन लुकाउनु पर्छ? धेरै पौष्टिक चिज पनि मान्छेले पचाउन सकेन भने त्यसलाई बिगार्छ नि। त्यसले अध्यात्ममा त्यति नै कुरा गर्ने अनुमति छ जति मान्छेले पचाउन सक्छ। त्यस कारण यो मन्दिरको बारेमा यसको बारेमा म रहस्यको केही कुरा बताउँदिनँ नि, किन मन्दिर बनाएर पच्दै पच्दैन मान्छेलाई। त्यो एकछिन सेन्सेसन हुन्छ तर पच्दैन। दुध मात्रै पनि मान्छेले जसलाई पच्दैन त्यसको लागि दुध बिख हो, होइन?
त्यसैले असर गर्छ।
सत्य जसलाई पच्दैन त्यसको लागि सत्य चाहिँ जहरको काम गर्छ। त्यस कारणले अध्यात्ममा त्यति नै कुरा गर्ने अनुमति हुन्छ जति मान्छेले पचाउन सकोस्। ओशोले भन्नुभएको छ, तिब्बतमा यस्तो एउटा गोप्य ठाउँ छ जहाँ धेरै पुगेका लामाहरू जम्मा हुन्छन् बुद्ध पूर्णिमाको राति, र त्यहाँ बुद्धले आएर सशरीर प्रवचन दिनुहुन्छ फिजिकल बडीमा, होइन?
ओहो।
तिब्बतमा छ कुनै ठाउँ, बुद्ध ओशोले भन्नुभएको छ, जुन धेरै ठाउँ भन्नुभएको, जुन खोजा दिन पाइमाबाट धेरै ठाउँ भन्नुभएको छ। फिजिकली बुद्ध आएर हरेक बुद्ध पूर्णिमाको दिन त्यहाँ प्रवचन दिनुहुन्छ, होइन? र मान्छेले सुन्छ त्यो प्रवचन उहाँको। त्यहाँ अनेक भिक्षु हुन्छन्, त्यहाँ भिक्षुहरूको सङ्ख्या पनि निश्चित छ बुद्ध मार्गीहरूको, र त्यसमध्ये कोही मऱ्यो भने एक निश्चित सङ्ख्या छ, कोही मऱ्यो भने मात्रै नयाँलाई प्रवेश मिल्छ र कसलाई प्रवेश दिने त्यो बाँकीले डिसाइड गर्छन् कि अब कुन मान्छेलाई सब एउटा हाइपोथेटिक बुझ, मलाई 100को सङ्ख्या छ भने 100 मान्छेले मात्रै त्यहाँ एलाउड छ जाने, र 100मा बुढो भएर एउटा मऱ्यो भने बाँकी 99ले डिसाइड गर्छन् कि अर्को कसलाई अनुमति दिए। त्यो नम्बर चाहिँ फिक्स छ, डेट फिक्स छ, बुद्ध पूर्णिमाको दिन टाइम फिक्स छ, रात्रि 12 बजे हैन बुद्ध शरीर आउनुहुन्छ। र अब यो त तिब्बतको एक ठाउँको कुरा हो, अरू धेरै छन् बुद्धका दलाई लामाकै ओरेकलहरू छन्, 7-8 जना ओरेकलहरू हुनुहुन्छ, जसको थ्रु दलाई लामालाई उहाँका पूर्वका बुद्ध पुरुषहरूले निर्देश दिनुहुन्छ, त्यसलाई ओरेकल भन्छ होइन, मिडियम्स, जसको थ्रु दलाई लामालाई चाहिँ गाइडेन्स आउँछ। दलाई लामालाई पनि गाइडेन्स चाहिन्छ। त्यस्ता 8 ओरेकल छन् उहाँका, त्यो लेडिज पनि छन्, जेन्ट्स पनि छन्। दुईवटा ओरेकल मैले भेटेको छु। एउटा ओरेकल त अस्ति तपन पनि आउनुभयो, तपन देखेर तपनको समाधि नागार्जुन त्यहाँ इन्लाइटन भएको समाधि देखेर बडो खुसी हुनुभयो। हामीलाई धेरै प्रेम गर्नुभयो, धेरै हामीसँग पनि बडो ट्युनिङ भयो। उहाँलाई मैले लन्डनमा पनि भेटेको थिएँ। दुईवटा ओरेकललाई मैले भेटिसकेँ होइन। 8वटा यस्तो ओरेकल छन्, 2000 चाहिँ मिडियम्स, जसले चाहिँ दलाई लामालाई पनि विगतका बुद्ध पुरुषहरूको आदेश दिन्छ, उसको शरीरमा आएर बोल्नुहुन्छ होइन। यो सम्भव छ, तर यो एउटा गुह्य आध्यात्मिक विज्ञान हो र त्यसको लागि सर्टेन म्याच्युरिटी चाहिन्छ।
स्वामीजी, हजुरले भन्नुभयो कि ओशो जेतवन लुम्बिनीमा बनिरहेको यो जुन बुद्ध मन्दिर छ, हजुरलाई यसले एकदम ठुलो तृप्ति दिइरहेको छ अनि हजुरको वर्षौँको सपना पुरा भइरहेको छ। एउटा ओशो शिष्य भएर पनि हजुरमा रहेको बुद्ध प्रेम, उहाँप्रतिको अगाध श्रद्धाले हजुरको बुद्धसँगको गहिरो सम्बन्ध दर्शाउँछ। यो कति जन्मको सम्बन्ध हो स्वामीजी? र सँगसँगै म अर्को एउटा प्रसङ्ग जोड्न चाहन्छु स्वामीजी। धेरैजनाले मलाई के भन्छ भने तिमीहरूको गुरु स्वामीजी चाहिँ जहिले बुद्धको कुरा गरिराख्नुहुन्छ, उहाँ बुद्धको शिष्य हो कि ओशोको शिष्य हो कि जहिले बुद्धको कुरा गर्नुहुन्छ भने कतिले मलाई सोध्नु पनि हुन्छ। उहाँ शिष्य त ओशोकै हो तर बुद्धको पनि कुरा गर्नुहुन्छ भन्नुहुन्छ। त्यस कारणले यसको कति जन्मको कति के हो स्वामीजी हजुरको यो सम्बन्ध चाहिँ बुद्धसँग?
धेरै जन्मको बुद्धसँग सम्बन्ध छ। धेरै जन्ममा बुद्धको शिष्य थिएँ म। त्यसको डिटेल मलाई पनि थाहा छैन, तर केही केही सङ्केतहरू ध्यानमा आउँछ र गुरुले बताउनु, ओशोले बताउनुहुन्छ होइन। एक जन्मको होइन, धेरै जन्मको बुद्धसँग प्रेम छ। र यो जुन मन्दिर बनिराखेको छ, तिमीले भन्यो तपाईँको सपना साकार भयो, मेरो सपना होइन, यो बुद्धको सपना साकार भइरहेछ। उहाँको ड्रिम थियो, ड्रिम छ होइन। पात्र मिल्दैन नि, कोही व्यक्ति बुद्धिस्ट त धेरै मिल्छ, त बुद्धको मेसेज सुन्ने मान्छे को छ संसारमा होइन। त्यहाँदेखि वेट गर्नुपर्छ। अब समय पाकेको छ, तिमीहरू जस्तो बुद्धलाई प्रेम गर्ने मान्छे हामी यहाँ जम्मा भएका छौँ। र मेरो सपना मात्र होइन, यो बुद्धको सपनाले मन्दिर बनिरहेछ, उहाँको आज्ञाले बनाइराखेका छौँ हामी। नत्र म किन त्यसको पछाडि लाग्थेँ होइन। म जस्तो अनइम्प्लोइड मान्छेले 5 लाख रुपियाँ यसमा कहाँबाट हाल्थेँ, किन हाल्थेँ होइन। यदि सपना नभए किन हाल्थेँ होइन। अरूले पनि पैसा दिइरहेको छ, यत्रो मान्छेले, नेपालीहरूले 75 लाख रुपियाँ, ओशो सन्यासीले, गरिब सन्यासीले पनि यसमा 5,000 रुपियाँ दिएको छ होइन। यो धेरै मान्छेको सपना हो, अज्ञात अस्तित्वकै सपना हो। र यसले लुम्बिनीको इज्जत बढाउँछ, लुम्बिनीको ऊर्जा बढाउँछ र साधकहरूको लागि एउटा पवित्र तीर्थ, पवित्र हिलिङ सेन्टर बनाउँ भन्छ यो। त्यस कारणले यो हामी सबैको लागि, नेपालकै लागि एउटा गौरवको स्थान बन्दैछ।